हेलो गाइज, फेरि पनि नयाँ भ्लगमा स्वागत छ सबैजनालाई। आजको यात्रा चाहिँ हाम्रो बबक टु कावासोती। अब पानी परेर अब पैदल यात्रा गर्दैछु, सुरु भइसकेको छ हाम्रो यात्रा। अब हामी गाउँबाट हिँड्दैछौँ, दुईजना अनि म लिएर तिनजना। आज चाहिँ पानी आएर गाउँमा राम्रोसँग भिज पनि आएको छैन। अनि यहाँ दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू पनि जाने हो हामीसँगै। अबको यात्रा चाहिँ हाम्रो सुरु हुन्छ। पानी चाहिँ दन्केको छ गाउँतिर। अब यात्रा कस्तो हुने हो, कहिले पुग्ने हो। यता हाम्रो भान्जी अगाडि गइसक्नु भएको छ। चत्ता झोला बोक्यो, चप्पल लगायो, कट्टु लगायो।
Oh my God! Wow!
त्यसपछि यात्रा सुरु, छाता बोक्यो, त्यसपछि गाउँबाट अब यात्रा सुरु। अब साथीहरू चाहिँ पछाडि आउँदैछन् अनि म चाहिँ अगाडि हिँडिसकेको छ। अब बाटो यस्तै छ गाउँघरतिरको, गाउँघरमा हुर्केसी यस्तै हो, तराईतिर जानै गाह्रो। अब गाडी नचल्ने, अब पैदल यात्रा हिँड्ने हो, चप्पल लगाएको छु, ट्याक्क जाने हो। 3-4 बजीतिर पुगिन्छ होला। अब हामी सानैदेखि पढिआएको स्कुलनिर आइपुगेको छौँ, श्री उदय सेकेन्डरी स्कुल। अब कुहिरो लागिरहेछ मौसम। हामी पढ्दासम्म चाहिँ स्कुलको पढाइ पनि राम्रै थियो। अब छोडेको नि 4-5 वर्ष भइसक्यो। अहिले चाहिँ धेरै मेरो विचारमा बिग्रेको छ। अब सरकारी स्कुल राजनीति छिरिहाल्छ, अब विकास चाहिँ भइरहेको छ, बिल्डिङको बानेको छ। हामी पढ्दासम्म बिल्डिङ बानेको थिएन। अनि हाम्रो यता एकजना साथी आउँदै हुनुहुन्छ, मिस्टर पहिलाको पनि हाम्रो भ्लगमा आइसकेको थियो। केही भन्नु छ?
ए छैन।
छैन होइन? हाम्रो यात्रा कहाँदेखि कहाँसम्म? बबक टु कहाँ? कावासोती होइन?
कौसती।
कावासोतीसम्म होइन? अब स्कुल चाहिँ अब यस्तै छ सरकारी स्कुल, अब राजनीतिहरू छिरिहाल्छ। राजनीति छिरेपछि अब बिग्रिएको भने के सुध्रेको भन्ने हल्का हल्कै बिग्रिहाल्छ होइन। कति साथी छ, अब ट्याक्क झोला लगाउने, छाता बोक्ने, हिँड्ने। अनि यहाँ चाहिँ हाम्रो स्कुलमा चाहिँ आज फर्स्ट परीक्षा भएको यिनीहरूको फर्स्ट परीक्षा चलिरहेको छ, अहिलेसम्म भ्याएको छैन। अब 4-5वटा दिन्छ होला, त्यसपछि भ्याइन्छ होला। स्कुलमै छिरेर जाने?
नपुरी के स्कुलमा खाले त।
हाँ, छिर्न मिल्दैन। यहाँ देख्न सक्नुहुन्छ गेट राखेको छ, उतापट्टि बिल्डिङ। हामी पढासम्म चाहिँ बिल्डिङ बानेको थिएन, यतापट्टिको स्कुल चाहिँ बानेको थियो। तर हामी पढ्दा चाहिँ बस्ने बेन्च नै थिएन कि। अनि यहाँ ठुलो बोर्ड देख्न सक्नुहुन्छ, यहीँ बोर्डको तल शैलीमा बसेर चाहिँ बस्थे। Welcome छ ब्लकमा विद्यार्थीहरूलाई, बच्चाहरूलाई, ससानो बुढाबुढीहरूलाई।
Thanks. Love you. Forever.
अनि तल बाटो आयो भने यहाँ यो बाटो हिँड्थे, तर गाउँको बाटो पहिरोहरू लागेर ड्यामेज भएको देख्न सकिन्छ। उताको चाहिँ अगाडिको गेट, ए पछाडिको गेट, के भन्नु अगाडि भनेको पछाडि भन्नु। अनि यहाँ चाहिँ पछाडिको गेट। यस्तो छ हाम्रो स्कुल। अब राम्रो छ, अब विकासै राम्रो भएको छ, तर पढाइहरू चाहिँ खासै राम्रो छैन। अनि यो बाटो देख्न सक्नुहुन्छ, 2080को आर्थिक राष्ट्रिय प्रधानमन्त्री रोजगारको बाटो यही हो। 15 लाखको बाटो। गाउँघरतिर यस्तै हो, हामी नै हिँड्यो, यसमा रोजगारी पायो। अब काम गरेको एक महिनापछि पैसा नि पायो। यस्तै छ रोजगारी गरेको। यही हो रोजगारी, प्रधानमन्त्री रोजगारीको बाटो हो।
तपाईँले देख्न सक्नुहुन्छ पैदल यात्रा, अगाडि 3जना अनि पछाडि म गएर हामी 4जनाको बाटो यात्रा चाहिँ बबक टु कावासोती हुनेछ। आज कति बजीतिर पुगिन्छ। छाता प्लास्टिक ओढेर चप्पल टोपी जाँघिया लगाएर अब हिँडिसकेको छौँ। आधी बाटो यात्रा गरिसकेको छौँ। यो बाटो चाहिँ माथि रोडसम्म छ, चितोठार जाने बाटोसम्म। पानी आएको छ ठुलो। यहाँ चाहिँ बगाउला है बगाउला, मङ्गलया बगाउला तिमीलाई फेरि। आम्मामा, मलाई बगाउने त होइन, बगायो भने त फेरि सक्दैन नि फेरि खोज्न। यो चाहिँ राम्रो सिँढी बनाइरहेछ, टाटिएको छ। कहिले हो पुग्ने? हेट, सिमसिमे पानी परेर बर्बर भइरहेछ। हाम्रो प्रधानमन्त्री रोजगारीको बाटो चाहिँ यहाँसम्म, यहाँबाट चाहिँ यो तलतिर जाने चितोठा जाने बाटो, अनि यहाँ मास्टर गयो भने ठ्याक्कै शाह भन्ज्याङ हुँदै जाने हो। सडकको बाटो गयो भने उता पुगिन्छ कौसी दलतिर। यस्तो छ। अहिले चाहिँ गाउँको बाटो रोड हो, यो रोड सडकको बाटो हो, यस्तो छ। अब पहिरोले सबै लाग्यो। फाइनल्ली हामी चाहिँ चाँपा भन्ज्याङ आइपुगेको छौँ। अब यहाँ देख्न सक्नुहुन्छ गाडी त छ, बाटो छैन होइन। अब यो सडकको बाटो गयो भने चाहिँ रायकोट हुँदै धोबाडी पुगिन्छ। अब यता माथि बाटो गयो भने चाहिँ ठ्याक्क धोबाडी पुगिन्छन्, सर्कोट हिँड्दै जाँदाखेरि। अनि यता गयो भने मडोकोट, अनि यता गयो भने चाहिँ ठ्याक्कै लुङ्गेलठार पुगिन्छ हाम्रो गाउँमा। ठ्याक्कै यहाँ चाहिँ हामी चोकमा आइपुगेको छौँ। के किन लाग्यो? ब्लेड सेन्ट्रा फुल पनि लिएर आऊ न। अब यहाँबाट जाने हो, ठ्याक्क उकालो चढ्ने हो। एक घन्टा उकालो चढेपछि धोबाडी पुगिन्छ। गाडी बाटो छैन, गाडी छ बाटो छैन। अब सेन्ट्रा फ्लुक चपाउने हो, उकालो चढ्ने हो। सबैजनाले सेन्ट्रा फ्लुक खाएको छ। अब उकालो पर गाडिन्छ। यो चाहिँ माथिल्लो गाउँको प्राथमिक स्कुल, कक्षा 5 सम्म रहेको छ स्कुल, श्री परम कन्या प्राथमिक विद्यालय, जोबारी 2 बबक चाँ भन्ज्याङ भनेपछि बौडीकाली वार्ड नम्बर 5 कै माथि चाँ भन्ज्याङको स्कुल। पुरा कम्पाउन्ड घेरेको छ, ठुलो बोर्ड रहेको छ माथि, बिचमा ग्राउन्ड छ। र यो स्कुलमा यो माथि ग्राउन्डमा चाहिँ नयाँ वर्षमा सधैँ मेला हुन्छ। यहाँ भलिबल पनि खेलाइन्छ। तोत्रो बोर्ड देख्न सक्नुहुन्छ। टाक्का बस्ने बनाएको छ प्लास्टर गरेर। यो स्कुल भयो, बस्ने ठाउँ बनाएको छ। ठुलो बोर्ड छ, पुरानो बोर्ड हो। म जन्मिएदेखि मैले हेरेदेखि यत्रो यत्रो छ यो बोर्ड, ठुलो छ। यहाँ चाहिँ कम्पाउन्ड भलिबलको, यो माथिल्लो गाउँको केटाहरू खेलिन्छन्, हामी पनि खेल्न आउँछ कहिले कहीँ। अनि यो बाटो गयो भने चाहिँ हामी ढोबाडी पुगिन्छ। अगाडि भान्जी पुगिसक्नु भएको छ, अगाडि हिँड्नु भएको छ। 10 पछि 60, पछि भान्जो, लास्टमा म।
कालो छ बाटो, हिँडेको 20 मिनट भइसक्यो। अझै उकालोमा चढ्दैछौँ। कतिखेर पुग्ने हो थाहै छैन। हिँड्दा हिँड्दा बोर लागिसक्यो, झ्याउ लागिसक्यो। नहिँडेको बानी, यो बाटो नहिँडेको धेरै भएको थियो। घरबाट पुरै कस्तो देखिरहेको छ मौसम, उता बदल लागेको जस्तो। खै लाली गुराँस पाउने जङ्गलनिर आइपुगेछौँ। पहाडीपट्टि जङ्गलमा चाहिँ रातो रातो कलरको लाली गुराँसहरू चाहिँ पाइन्छ यो जङ्गलमा। अब हामी चाहिँ ठ्याक्कै यहाँ पानी पिउने धारामा आइपुग्यो।
नाचेर मान्छे म
अब टन्नै पानी पिउने हो, लाग्ने हो।
पर्छ त
भिडियो राम्रोसँग क्लियर नै आएको छैन मौसमको कारणले गर्दा। कुहिरो लागिरहेको छ सेतो सेतो। घाम फल्दा पनि नमर्ला मर्दैन जस्तो आइरहेछ, यस्तो कुहिरो आइलागिरहेछ। अब यहाँ माथि चाहिँ बिसाउने ठाउँ छन्, पानी पिउने हिँड्ने। चौताराको बोटहरू, दुईवटा ट्याङ्की रहेछ। यहाँ चाहिँ पौडी खेल्ने ठाउँ, स्विमिङ गरौँ स्विमिङ। यहाँ गोरु पौडी खेल्ने ठाउँ होइन, भैँसीहरू पौडी खेल्ने होइन यहाँ कि बाख्रा पौडी खेल्ने हो। ए, नयाँ ट्याङ्की बनाउँदैछ यहाँ। अनि यहाँ चाहिँ पुरानो धारा के एक्सन एन्ड नेपालबाट निर्माण गरेको खानेपानी हो। आमा समाबाट सहयोग गरे गोतो दोषी रोक्सी छ मसी त छुम्दा रे मसाने क्या। पानी पिउने हो, सिधा छ नि।
दिख्यो क्या? दिख्यो कि क्या? खोल्ने न, मान्छे खोल्ने क्या?
ए ठुलो पाउने रहेछ त अनि। गाउँमा गाउँमा पिउँछ भने भन गालमा गरे पानी त त। ल चत्ता पानी पियो अनि अब फेरि हिँड्ने। तिमी यहाँ पिउने हो? आमा समाबाट बाँधेको रहेछ। आमा समाहरूको सहयोगबाट। यतापट्टि डाँडा छ, यतापट्टि चाहिँ हाम्रो के भन्छ वृद्ध आमाहरू यहाँ पिकनिक आउने गर्छन्। यो ठाउँमा चाहिँ पिकनिकहरू खान्छ, माथि डाँडामा घुम्न जान्छ। माथि चाहिँ ऊ छ, टावर छ। अनि यताबाट चाहिँ पिकनिकहरू खाने, नाचाउने, रमाउने गरिन्छ। हामी चाहिँ डाँडा काटेर अब यहाँ डाँडामा काटेर उकालो काटेर डाँडामा आइपुगेको छौँ। यस्तो हावा आउँदाखेरि छाताको काम छैन नि, फेरि यहाँ उडाउँछ। ओइ यार, खुट्टामा जुगा आइसकेको छ। अब झिक्नलाई मिलेको छैन, पानी पनि आइरहेछ, छाता पनि ओढ्नु परेको छ। च्याटेका आम्मामा 5वटा रहेछ यार। थैट, 5वटा जुगा यिनी झिकौँ या म त झिक्छु यार। आम्मामा बाबा बाबा बाबा, that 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 that, कति ठुलो यो। हट, खोइ दुईटा, खोइ अरू, खोइ भाग्यो क्या अरू। यहाँ एउटा तिनवटा। ओए मा खोइ अरू छैन क्या हो यार, तिमीलाई छैन? ओ नु मेरो नु लाउँछु न, ऊ चप्पल लामो। ओ यहाँ फेरि यार
कीर्ति पुला झन् कुता आउला के या।
किटी पुरानो अस्टाउँछ होइन पापा। धेरै यार, छाता पनि उडाउने, जुगा नि आउने, गाह्रो छ गाह्रो छ। पैदल यात्रा हिँड्दा धेरै गाह्रो छ। मस्टिरबाट ढुङ्गा खस्नु हो कि भने दार जुगाको आरा। आम्मामा आम्मामा, बाटो फेरि कति चिप्लो। ओइ बगाउँछ क्या हो, कोही ठुलो हो बगाउने त होइन। ओइ माथि नि ढुङ्गा पो खसिरहेको छ त यार। जुगा त कति हो कति हो। आम्मामा, जुगाको औषधि पायो नि। मऱ्यो त्यो त। फाइनली यहाँ बाटोमा आइपुगिसकेको छौँ, बस्ने ठाउँ। तेरेका यार, जुगाले भ्याउनु भ्यायो नि मङ्गले। पापा बा तेरे यार, मोर के मोर अब,
बा कुताले चप्पल सुनाउँछ चप्पल।
मोर के अब मोर।
के रमयो यार ए इस्पात दिए त।
पापा बाबा
छिम्चु फेरि गाले यसो के खेल्दा।
तेरेका यार, हातमै टोकिदियो यार।
यस
हातमै टोकिदियो नि यार।
मिला यार ये के हो त के ngake donna moron ngai
ओ खुट्टामा ऊ तेरेका यार, कति लामो हो।
मुखलाई नि सारी खम्बे खो।
पहिला माध्यम यार छिटो भयो क्या छिटो।
ngake donna le
जुगा त आमामा छुदुनु न
4, 5।
तेरे यार, मेजी रहेछ यार। पापा
बासो न चावल।
जुगाले भ्याउनु भ्यायो साथीहरू, टोक्नुसम्म टोकेछ हौ जुगाले नि। जुगाको औषधि पायो, औषधि खुवाउँदा पनि मरेको छैन। के भन्नु, के औषधि भन्नु त्यस्तोलाई होइन। ए जुगा त आमामाले नै आएको छ कि क्या हो। थैट, बाटो घाट चाहिँ यस्तो छ, सिउडी परेर कस्तो चिप्लो भइरहेछ। आमामा बाटो चाहिँ खतरा हो कि। थैट धेरै गया बाटो खतरा छ नि बाटो होइन। अब हामी चाहिँ धोबाडी आइपुग्यौँ। अब धोबाडीको होमस्टे देख्न सक्नुहुन्छ। यता चाहिँ के हो यिनीहरू होमस्टे चाहिँ अलिक उता छ है। के हो यो? 10, 10:30, अब 11 बज्छ के, 11 बज्न लाग्यो। अब हो धोबाडी आइपुग्यो फाइनल्ली। होमस्टे सुरुको घाट नाचपुटी छ क्या हो? नाचपुटी यो बाटो गयो भने चाहिँ राम्चे पुग्ने हो। यहाँबाट चाहिँ धोबाडी
लाम लाम दुब्चको के छन्।
नाचपुटीको बोट छ यहाँ चाहिँ ससानो होमस्टे। त्यसले त यार जुगाइ टक्नुसम्म टोक्यो यार। राम्रो राम्रो होमस्टे छ, घुम्न आउनेहरू चाहिँ यहीँ बस्ने गरिन्छ। यतापट्टि चाहिँ पहुना घाट, धोबाडी पहुना घाट, रुप्चेकोट 5, रुद्रपुर गढी, नलपुर। राम्रो छ होमस्टे। मौसम कारणले गर्दा राम्रो आएको छैन। यो चाहिँ वाडा कार्यालय, अनि यतापट्टि स्वास्थ्य चौकी रहेको छ। यतापट्टि खोप केन्द्र रहेछ। वाडा कार्यालय यो रुप्चेकोट गाउँपालिका वार्ड नम्बर 5 का। केही गर्दैन, केही हिँडौँ हिँडौँ मजाले किन आए पुसुरा बिहे गरेर। अनि यहाँ देख्न सक्नुहुन्छ अगाडि यो चाहिँ नेपालको दोस्रो वायु पङ्खा विद्युत उत्पादन गर्ने नेपालको दोस्रो ठाउँ, दोस्रो भनेर चिन्छन् धोबाडी, नलपुर जिल्ला धोबाडी सीमान्तर्गत। यहीँबाट दुईवटा पङ्खा छ, यहीँबाट बिजुली बलिरहेको छन् यहाँको बसिन्दाहरूले। हावा चालेपछि पङ्खा चालिन्छन्, अनि त्यसपछि विद्युत सुचारू हुन्छ। यो चाहिँ नेपालको दोस्रो बनेको बहुवैकल्पिक हो कि के हो भन्छ यसको नाम। वायु पङ्खा, हावाबाट चाल्ने पङ्खाहरू हावाबाट चलेर बिजुली निकालिन्छन् यहाँबाट। देख्न सक्नुहुन्छ यतापट्टि एउटा बिस्तारै चलिरहेको छ, यतापट्टि चालेको छैन दुईवटा। अनि हामी चाहिँ यहाँ धोबाडी आइपुगेको छौँ। यो तल्लो बाटो चाहिँ हामी एउटा चावा भन्ज्याङबाट सडकको बाटो आएको भए चाहिँ यो बाटो आइपुग्थ्यो यहाँ, ठ्याक्कै यहाँ आइपुग्थ्यो, उता रायकोट हुँदै। धेरै पहिरोहरू छन्। अनि यहाँ अगाडि चाहिँ हाम्रो जिल्ला इलाका प्रहरी कार्यालय रुद्रपुर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ होटलहरू छन् है, 3-4वटा होटलहरू छन्। तल चाहिँ ठुलो गाउँ छ गुरुङ होमस्टे। 4 किलोमिटर पश्चिम गयो भने गुरुङ होमस्टे पुगिन्छ। यो चाहिँ धोबाडी इलाका प्रहरी कार्यालय देख्न सक्नुहुन्छ। इलाका प्रहरी कार्यालय रुद्रपुर। कुहिरो लागेर देख्न सकिरहेको छैन। जुगाले पनि टोक्नसम्म टोक्यो। फाइनल्ली हामीले धोबाडी काटिसकेको छौँ। धोबाडी काटेर यता एउटा घरमा आइपुगेको छौँ। यो घर चाहिँ लामो समयदेखि मान्छेको बसाइ छैन, त्यही भएर यो यहाँ चाहिँ भूत बस्छ भन्ने हल्ला छ। कोही पनि बस्दैन, भूतको घर हो अरे। यहाँ रातिको बेलामा तर्साउँछ, तर्साउने अनि मान्छेहरू हराउने गर्छन् अरे यो घरबाट। अनि मौसम चाहिँ जहिले यो ठाउँमा चाहिँ यस्तै हो। यो धोबाडी डाँडा पाखा चाहिँ जहिले यस्तो कुहिरोले छोप्ने। अगाडि देख्न सक्नुहुन्छ घरको, भूतको घर।
पुरा 5 बोतल कि
अब पानी बिसाएको छ हल्का, तपाईँले देख्न सक्नुहुन्छ चर्खाहरू। अनि म जुगाल पनि तोक्नुसम्म तोक्यो। अब गाउँबाट कौस्टीतिर जानुलाई चाहिँ धेरै गाह्रो छ, एकदम होसियार भएर चाहिँ हिँड्नुपर्ने छ। अनि गाडी सडक खदानी हिँड्ने सडकको बाटो चाहिँ एकदम ड्यामेज भएर चाहिँ मान्छे हिँड्ने बाटो पनि खासै राम्रो छैन। त्यो बाख्राको टाइममा चाहिँ हिँड्दा चाहिँ एकदम होसियार भएर चाहिँ हिँड्नुपर्ने हुन्छ, सबैजना हिँड्नु होला। अनि तपाईँहरूले यो ठाउँ कतिको हिँड्नु भएको छ चिन्नु हुनेहरू चाहिँ कमेन्ट गर्नु है त। अनि यो चाहिँ दुधको हार कुहिरोले छोपिएको छ, पुरै कुहिरो। सन्डे पार्क डाँडा पिकनिकको लागि एक महत्त्वपूर्ण ठाउँ, तर देखेर आएको छैन यो कुहिरोले गर्दा, क्लियर आएको छैन। सडकको बाटो आइपुग्यो, कुहिरोले छोप्यो, कुहिरोले छोप्यो। तिमीलाई पनि चिन्दैन कि क्या हो? तिमी त सेतो सेतो आएको छ त। कुहिरोले घेरेको छ। को केटीहरू बोलेको आवाज आएको छ। कस्तो पहिरो हो, हाइट हावाले उडाउँछ।
मै जबारी शान्ति पार्क क्या?
शान्ति पार्क जम्मो जमजम। अगाडि बस्यो भने पनि हामीले देख्दैन, नदेख्ने अवस्था छ। राति जस्तो भएको छ मौसम नेपालमा। के भइरहेछ यस्तो नेपालमा? हल्का सुनको ढुङ्गा, सुन ढुङ्गा देख्न सक्नुहुन्छ। बाटो मजा आएको छ हिँड्नलाई। अगाडि बाटो देख्दैन नि फेरि, बाटो चाहिँ खतरा छ। ढुङ्गा यो के को ढुङ्गा हो यस्तो कालो कालो, आम्मामा हिरा जस्तो छ। यताको बाटो सेकेन्ड देख्न सक्नुहुन्छ, यस्तो पहिरो गइरहेको छ। यस्तो बाटो नै हिँड्नुपर्ने छ। तल पुगेपछि रोड पुगिन्छन्। हट आम्मामा ढुङ्गा पनि कस्तो हो या। आम्मामा के हो बाटो यस्तो? फाइनली सडकको बाटोमा आइपुग्यो। बाटो चाहिँ यस्तै छ अवस्था। आम्मामा कति कालो हो गोबर जस्तो। पिच भयो क्या हो यहाँ? पिच बाटो, पिच भएको जस्तै कालो कालो देख्न सक्नुहुन्छ। अब चाहिँ हामी पोखरी भन्ज्याङ आइपुगिन्छ। मान्छे पनि नदेख्ने गरी कुहिरो आएको छ, मान्छेलाई चिन्दैन नि फेरि। खतरा कुहिरो आइरहेछ। आम्मामा केही देख्दैन त। परको बाटो बिजोग छ। फाइनली हामी चाहिँ पोखरी भन्ज्याङ आइपुग्यौँ। पोखरी भन्ज्याङमा त केही देख्दैन त अनि। यतापट्टि होटेल, एकपट्टि होटेल, दुईवटा होटेल देख्न सक्नुहुन्छ। नानीहरूले कौफुटी ए हामी त गयो, हामी अलिक टाढा पुग्नु परेको छ कि। ए हामी त हिँड्यो कहाँ, बिस्तारै आउनु, बिस्तारै बिस्तारै। मान्छेहरू पक्ने होइन नि त, ए हामी छिटो पुग्नु परेको छ।
बिस्तारै आउनु, बिस्तारै बिस्तारै। सले सले हुन्छ तर हाल हो। अनि राति जस्तो भइरहेको छ मौसम, केही देख्दैन। अनि पोखरी ताल, ओइ डिले छ पोखरी तालमा केही देखिरहेको छैन।
ताम्रो चियाउँछ।
हेर्नु के यो बाटो चाहिँ बुलिङटार जाने बाटो। यताबाट गयो भने चाहिँ बुलिङटार पुगिन्छन्। बुलिङटार आर्खला अनि त्यसपछि तल के के गाउँ छन् होइन, त्यहाँ पुगिन्छन्। अनि यताबाट गयो भने चाहिँ बोडीकाली। के छ यहाँ देवचुली डाँडा पर्यटकीय क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हजुर हजुर। ए अब चाहिँ हामी किर्तिपुर बाटो हुँदै मुन्डे, त्यसपछि ढोबा दलदले हुँदै कौफुटी पुगिन्छ। अब हाम्रो यात्रा चाहिँ यहाँ पोखरी भन्ज्याङ आइपुगेर फेरि यहाँबाट उता कुमोसोट हुँदै जाने बाटो नमिलेको कारणले गर्दा चाहिँ हामी चाहिँ किर्तिपुर हुँदै जानुपर्ने हुन्छ। उता देवचुली जाने बाटो हुँदै किर्तिपुर निस्किँदै किर्तिपुरबाट चाहिँ मुन्डे हुँदै मुन्डे दलदले हुँदै कौफुटी पुग्नुपर्ने हुन्छ। बाटोका समस्या चाहिँ यस्ता छन्। बाटोबाट यस्तै पानी आइरहेको छ, खोला जस्तो खोला भइरहेको छ, मान्छे पनि देख्न गाह्रो छ। बाटो यात्रा गर्दैछौँ। ल फाइनल्ली उता दलदले जाने बाटो कतिर, हामी चाहिँ यता देवचुली जाने बाटोबाट आउँदैछौँ र यहाँबाट चाहिँ हामी किर्तिपुर हुँदै जानुपर्ने हुन्छ। अघि देख्न सक्नुहुन्छ हाम्रो यात्रा फेरि सुरु भइसकेको छौँ। यताबाट चाहिँ आएको हामी अझैसम्म यो देवचुली हिँड्ने बाटोमा हिँडिरहेको छौँ। अझैसम्म किर्तिपुर जाने बाटो भेटिएको छैन। हामी देवचुली र किर्तिपुर बाटो पुगेपछि हामी किर्तिपुरबाट तलतिर जानुपर्ने हुन्छ। त्यसपछि किर्तिपुर हुँदै मुन्डिया हुँदै हाम्रो आफ्नो यात्रामा पुगिन्छ। अझै कति टाइम लाग्ने हो, बाटो यस्तै छ। भुट बसेको नि हामीले देख्न सक्दैन, भुट बसेको नि हामीले देख्न सक्दैन अहिले यस्तो कन्डिसनमा। अम्म के हो यार, बाटो नि अचम्म छ त। अब हामी चाहिँ फाइनल्ली किर्तिपुर जाने बाटो आइपुगेको छौँ। यो बाटो गयो भने किर्तिपुर, यता बाटो गयो भने चाहिँ देवचुली डाँडा प्रवेश गरेर पाना गर्नुपर्ने आचार संहिताहरू के के लेखेको छ। यो बाटो गयो भने देवचुली, यो बाटो गयो भने गोठमा, यो बाटो गयो भने किर्तिपुर।
नयाँ गाउँ।
के के नियमहरू लेखेको छ। ठिक छ। ल हामी चाहिँ अब किर्तिपुर जाने बाटो हिँडिहालौँ। ठ्याक्क अब किर्तिपुर आइपुग्यो। किर्तिपुर पस्ने गाडी जङ्गलमा। यो चाहिँ किर्तिपुर गाउँ। पुरै गाराहरू खेतीपाती भइरहेछ। आमामा मिठो। अझै हामी किर्तिपुर आइपुग्न 5-6 मिनट टाइम लाग्छ। यहाँबाट किर्तिपुर देख्न सक्नुहुन्छ नजिकै। यतापट्टि किर्तिपुरबाट यतापट्टि गाउँ, गाउँको नाम चाहिँ थाहा भएन। यतापट्टि चाहिँ किर्तिपुर छ, योपट्टि छेकिरहेको छ। त्यसपछि हामी किर्तिपुर पुगिन्छ र त्यहाँबाट चाहिँ मुन्डे हुँदै जाने हो। किर्तिपुर नजिकैको रूपमा देख्न सक्नुहुन्छ किर्तिपुर गाउँ। यो पुरै खेतीपाती गरिरहेको देख्न सकिन्छ किर्तिपुर गाउँमा। वाउ, किर्तिपुर स्कुल, राम्रो स्कुल। फाइनली किर्तिपुर गाउँ नै आइपुग्यो। फाइनली हामी किर्तिपुर गाउँ प्रवेश गरिसकेको छौँ। यहाँ माथिबाट आएको पानी ल्याउने कुलो देख्न सक्नुहुन्छ। किर्तिपुरको स्कुल नजिक आइपुग्यो। किर्तिपुर स्कुल। ओ के चरा हो यो, राम्रो स्कुल। ठ्याक्क यहाँ चाहिँ किर्तिपुर खानेपानी ट्याङ्की बानेको रहेछ। किर्तिपुरको भलिबल कोर्ट देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ भलिबल कोर्ट। यहाँ चाहिँ महोत्सव हुन्थ्यो किर्तिपुरमा। यो चाहिँ भलिबल कोर्ट। झमझम धेरै महिनाको ग्यापमा आइपुग्यो किर्तिपुर। फाइनल्ली किर्तिपुर आइपुगेर अब किर्तिपुरबाट चाहिँ हामी दलदले जानुपर्ने हुन्छ। यता चाहिँ रप पनि चलिरहेको रहेछ, यहाँ रप पनि भइरहेको रहेछ हो, रप पनि भइरहेको रहेछ। यहाँबाट सिधै गई र मेन रोडमा पुगेपछि हामी मुन्डे जानुपर्ने हुन्छ र मुन्डेबाट चाहिँ दलदलै हुँदै कौस्टी पुगिन्छ। यो चाहिँ किर्तिपुरको घरको बिचको बाटो, घरहरू देख्न सक्नुहुन्छ। स्कुल छुट्टी भएको ठ्याक्कै 1 बजेको। यो बाटो गयो भने चाहिँ स्कुल पुगिन्छन्। फाइनल्ली हाइवे रोडमा आइपुग्यो। देप्चोरी डाँडामा स्वागत छ। यो बाटो गयो भने चाहिँ मुन्डे, यताबाट गयो भने चाहिँ बन्दीपुर पुगिन्छ। देप्चोरी किर्तिपुर खाजाघर रेस्टुरेन्ट। फाइनल्ली किर्तिपुरबाट गाडी नपाएर हामी यहाँ हिँडेर आएको छौँ। हिँडेर पुग्ने अब मुन्डे। सुनारी बाबु हो कि क्या हो? दुःख पनि लाग्यो खाजा चाउचाउ खाएको। बाबु तिम्रो नाम के हो? आयुष के हो? हँ?
बराल बराल ए भाडा घरे कहाँ हो तिम्रो घर?
बाह्र घरे।
उतै हो, मुन्डेतिरै पुग्नुपर्छ। यता बस हिँड्दैन हिँड्दैन। आए हामी हिँडेर जाने अब, के पनि आउँदैन। कति कक्षा पढ्छौ तिमी?
अटो आउँछ।
कति कक्षा पढ्छौ?
5।
5 कक्षा। ए यहीँ स्कुलमा? के हो स्कुलको नाम?
श्री नेपाल राष्ट्रिय सार्वभौम।
ए दिदी हो, दिदी हो। ल छिटो आऊ, तिम्रो घर जाने अब, तिर्खा लाग्यो क्या। 12 घरे कतिवटा घर छ उता? उता
मगरको मात्रै
4वटा। ए के गाउँ हो? किर्तिपुर नै हो? के बेलौटा? धेरै टाइम लाग्छ अझै। ए उतै हो? तिमी त लास्ट ह्यान्डसम रहेछ त अनि। अब भाइसँग सानो मिठो कुरा गरियो। ओ यो ठुलो बोर्डमा हेर्न टार्छौँ नि, यहाँ टार्छौँ छ हो, भुट निस्किन्छ त है।
मात्र ल्याऊ।
थैट यहाँ चाहिँ भुट निस्किन्छ अरे भन्ने भनाइ छ किर्तिपुर गाउँका। अब तिमी भ्लगमा आउँछ है? तिमी भ्लगमा आउँछ कि अब? हो साँच्ची, मिलन सुनारी अफिसियल युट्युब च्यानलमा आउँछ है तिमी अब। हुन्छ अब तिमीलाई सबैले मन पराउँछ, तिमी ह्यान्डसम रहेछ नि त, हो के साँच्ची? अनि यता अगाडि उता सानो बहिनी देख्न सक्नुहुन्छ, दिदी हो त्यो बहिनी, आफ्नै दिदी होइन? अनि कुकुर फेरि तिमीहरूकै हो यो? यो कालो होइन? उताबाट हाम्रो पछि पछि आइरहेको छु कि। अब यो ठुलो बोटमा चाहिँ रातिको बेलामा के कन्या निस्किने अनि एक्लै एक्लै मान्छे हिँड्दा चाहिँ समाउने अनि खाने गर्छन् अरे। ए कहाँ गयो हाम्रो 12 घरे सम्झी? छिटो आऊ न, छिटो आऊ। यसमा चाहिँ टार्साउँछ भन्ने भनाइ छ।
पुल्ला पुल्ला।
हामी चाहिँ हिँडेको हिँडै छ, थाकाइ पनि लागिसक्यो। अब मुन्डे पुगेपछि मुन्डेबाट चाहिँ अटो पाउँछ, त्यहाँबाट चाहिँ डल्लै हुँदै कौसी पुग्ने हो। यो नानी कति दौडेको हो है टेरेका, तिमी पनि दौडिने होइन? तिम्रो दिदी त अगाडि अगाडि दौडेको छ त, अनि हिँड्न सकेको छैन क्या तिमी? कति टाइम लाग्ने अझै यार है। मुन्डे पुग्न थुप्रै बाटो छ अझै, धेरै छ। है तेरेका, राति नै पुग्दैन क्या हो है? पुग्छ? ल यता आऊ त छिटो। ल तिम्रो नाम भन त फेरि, छिटो भन ल, आइज यता छिटो। तिमी भ्लगमा आउँछ के? छिटो, लाजाको हो? हो
होइन।
मगर भाषा वाले महलले
बुझ्दैन।
बुझ्दैन? तिमी मगर होइन र? है मगर भएर लाजाउँदैछ तिमी त। छिटो आऊ न भाइ, छिटो आऊ के, तिम्रो दिदी लाजायो के म देखेर। हेलो बहिनी, हेलो बहिनी, आमामा कति लाजाएको हो? ठैट रेखा लाजाउनु हुन्न के? म गर्ने होइन र? हँ, किन हो लाजाएको? तिम्रो घर कहाँ हो?
ठेट्रेका भाइटा बोलिसक्यो, तिमी नबोल्ने हो? किन लाजाको हो? लाजाको हो? यो बहिनी चाहिँ लाजाइरहेको छ होइन? त्यस्तो लाजाउनु हुन्न के, हामी नै मगर हो के, तिमी नै बाह्र घरे हो होइन? के हो के हो तिम्रो थाहा? पुलामी। अनि घर चाहिँ कहाँ हो? ऊ त्यो भाइको घरतिरै हो? हो? कतिमा पढ्छ तिमी? छमा। अब त्यो भाइ त 5 पढ्दो रहेछ होइन? कति बोल्ने रहेछ, तिमी चाहिँ किन नबोलेको? लाजाको हो कि नेपाली भाषा बुझ्दैन, मगर भाषा बोल्ने हो? ठेट्रेका लाजाउनु हुन्न के। यो भाइ त हिरो भएर हिँडिरहेको छ है। आम्मामा खतरा हिरो छ नि यो भाइ त। आम्मामा अब सबै केटीहरू मन पराउने भयो यो भाइलाई होइन? लाजाउनु हुन्न के। ठेट्रेका दिदी पनि लाजाउनु रहेछ, भाइ पनि लाजाउनु रहेछ यिनीहरू। तिम्रो नाम चाहिँ के हो नि? लीलकुमारी, मनिषा, के हो? ए युनिसा, युनिसा पुलामी। ल अनि हिँड्ने होइन, अलिक फर्स्ट हिँड्ने होइन, बिस्तारै हिँडेर अहिले फेरि भाइ त डढिसक्यो त। अनि आज परीक्षा हो? ए कहिले भ्याउने हो परीक्षा? 27 गते। आज के विषय दिएको हो? अनि पास भयो? सबै जान्यो? पास हुन्छ? अब कहिले रिजल्ट आउने फेरि? थाहा छैन। अब 27 गते भ्याउँछ होइन परीक्षा? अनि 27 गते भ्याएपछि बिदा होइन? हो? ठेक्का तिमी त बेसी लाजाउने रहेछ के, लाजाउनु हुन्न के? हाम्रो त सबै बिहे भइसकेको हो कि? साँच्चै हो, हाम्रो त बिहे भइसकेको। बेसी लाजाउने रहेछ के। मगर भाषा बुझ्छौ है? बुझ्छौ? यता त्यो के भन्छ ओटोहरू हिँड्दैन? हिँड्छ कि हिँड्दैन? खै देखा तिमी त कति लाजाको हो। ल छिटो आऊ, आज उतै पुग्नु पर्ने घर कहाँ? यहीँ नजिक हो? ए ल हामी चाहिँ उता पुग्नु हो कि कावासोती, कावासोती चिनेको छौ नि? उता पुग्ने हो कि। हाम्रो घर चाहिँ उता पार चाहिँ उता के भन्छ बाबाको, बाबाको सुनेको छौ नाम? हो त्यताबाट आएको कि, बगबाट हिँडेर आएको होइन, बाटो नमिलेर। अनि यहाँ नि गाडी पाउँछु कि भनेर आएको, गाडी पाएन यहाँ नि। अब मुन्डे पुग्ने, मुन्डेबाट त पाउँछ होइन। तिमी मुन्डे पुगेको छ पुगेको छैन कि? पुगेको छ। ए यता हो जाने? ल बाई बाई, ल बाई बाई गर त। हैट लाग्दैन रहेछ तिमी त बेसरी। यता नि घर छ र जङ्गल छ त अनि। बहिनी लाजाउँदै रहेछ बेसरी। अब बहिनीसँग नि बोल्यो, मगर युनिसा पुलामी मगर रहेछ बहिनीको नाम चाहिँ। अब यसको बिहे नभएको भए त मैले यसलाई के भन्छ मिलाइदिने भनेको थिएँ। बिहे यसको फेरि बुढो हो कि होइन, दुईवटा छोरी छ, अनि त्यही भएर भएन। अब यो भाइसँग बोल्न जाने हो फेरि, नाम नै बिर्स्यो यार। ओ बाह्र गाडी भाइ, हेलो, किन भागेको तिमी? तिम्रो घर तलै हो? कहाँ हो त्यता? ए को को छ घरमा?
मलाई त थाहा छैन।
होइन के घरमा को को छ भनेको के?
मम्मी छ, बाजे बुझे, भाइ बहिनी।
अनि अरू भाइ बहिनी? अनि भाइ बहिनी कतिमा पढ्छौ त अनि?
अब दुईटा बहिनी चाहिँ एकमा पढ्छ, एउटा भाइ चाहिँ एकमा पढ्छ, एउटा भाइ दुईमा पढ्छ।
हो। अनि अहिले घर पुगेपछि के गर्ने? होमवर्क लेख्ने,
थाहा छैन के गर्ने के गर्ने।
खेल्ने हो भने होइन, भर खाने भने होइन, अनि खेल्न जाने होइन? कि पौडी खेल्न जान्छ तिमी? जाँदैन, जाँदैन। तिमी यताबाट एक्लै जाने है त्यहाँ पढ्नलाई? हो एक्लै जाने हो? दाइहरू छैन ठुलो ठुलो दाइहरू? तिमी नै हो ठुलो? आमामा अब यहाँबाट उता मुन्ने पुग्न कति टाइम लाग्छ? लाग्दैन अब धेरै?
आधा घन्टा जति लाग्छ।
आधा घन्टा? खोला कहाँनिर हो? यहीँ हो खोला? ए ल भनेपछि तिमी यहाँबाट चढ्छ है माथिबाट। ल भनेपछि उता दिदीसँग हिँड्छ तिमी स्कुल जाँदा। ल तिमी अब भ्लगमा आउँछ है। भ्लग भनेको थाहा छ कि छैन? थाहा छैन। ल राम्रोसँग जाऊ है। भोलि के परीक्षा हो? सामाजिक। ल बाई बाई गर त।
ल बाई बाई। लाजाको आमामा लाजाउनु हुन्न के? तरुनी देखेर पो लाजाउने तानी।
Thanks. Love you. Forever.
केटा केटा देखेर लाजाउने होइन नि। ल यो भाइसँग नि बोलियो, लाजाउँदो रहेछ। टोर्के खोलामा आइपुग्यो। खुट्टा नि लास्टै दुख्यो, अब हाम्रो हिँड्न नसक्ने अवस्था भइसक्यो। धेरै हिँड्यो नि आज, म्याक्सिमम् 3 घन्टा जति हिँडिसक्यो। अब हामी टोर्के खोला पुलमा आइपुगेको छौँ। माथि चाहिँ एउटा सानो पुल, मान्छे हिँड्ने पुल देख्न सकिन्छ। यहाँ तल चाहिँ ठुलो पुल, टोर्के खोला पुल, स्पट सङ्ख्या 1, लम्बाइ 25 मिटर रहेछ लम्बाइ। र माथि पुल चाहिँ मान्छे हिँड्ने पुल। अनि खोला पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ खोला ठुलै आएको छ, मान्छे बोक्न सक्ने गरी होइन। अनि माथिबाट आउन देख्न सक्नुहुन्छ। टोर्के खोला हामीले अब लगभग काटिसकेको छौँ। टोर्के खोला हामीले काटियो। यहाँ के लेखेको छ? टोर्के खोला पुल लम्बाइ 25 मिटर। फाइनल्ली हामी चाहिँ मुन्डे रिसोर्ट आइपुग्यो। आधा रिसोर्ट।
मालिक भाइ खाने भाइ
मुन्डे रिसोर्ट आइपुगेको छौँ।
लेकिन हुन्छ लाग्यो के
ए
अटो डुब्ले मटुब्ले छ होला।
मुन्डे रिसोर्ट आइपुग्यो। रिसोर्टबाट चाहिँ हामी तलतिर हुँदै
भोजन पाचे ग्रास ग्रास
मुन्डे पुगिन्छ। मुन्डेबाट मुन्डे आइपुग्यो। मुन्डेबाट चाहिँ दलदली पुगिन्छ।
ठ्याक्कै ग्रास घाँस
मुन्डे आइपुग्यो। यो माथिल्लो बाटो गयो भने चाहिँ उता कुमोसर पुगिन्छ भने तल्लो बाटो गयो भने किर्तिपुर। उता बाटो बिग्रेको कारणले गर्दा हामी चाहिँ किर्तिपुर बाटो हुँदै आयो। अब चाहिँ हामी मुन्डे पुगिन्छन्। मुन्डेबाट मुन्डे हुँदै दलदली हुँदै कौस्ती गइन्छ। 4 घन्टाको यात्रापछि हामी मुन्डे आइपुग्यो। हिँडेर 3 घन्टा लाग्यो, ए 4 घन्टा लाग्यो। 4 घन्टाको यात्रापछि हामी अब आइपुग्यो। यहाँ देख्न सक्नुहुन्छ मुन्डे। फाइनल्ली मुन्डे आइपुग्यो।
डल्ला त्यहाँ लानुले
मुन्डे
इला नु मला उसकी प्रति मानि या
4 घन्टा यात्रापछि मुन्डे आइपुग्यो। अटो पनि छ अगाडि।
तो नहीं पता लगा।
फाइनल्ली हामी चाहिँ मुन्डे गेट आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ बालबच्चाहरू फुटबल खेलिरहेको छ। अगाडि गेट। फाइनल्ली गोरे घुम्ती आइपुग्यो।
यो बाटो गयो भने विशालटार, यो बाटो गयो भने दलदले, धरापानी। फाइनली हामी देवचुली हस्पिटलमा छौँ। केही समस्या भएको कारणले गर्दा चाहिँ यहाँ चेक गर्न आएको छौँ।
A few moments later.
Finally हामी देवचुली हस्पिटलबाट चेक गरेर निस्किसकेको छौँ। अब हामी ग्लोबल ब्याङ्क जानुपर्ने हुन्छ र त्यहाँबाट हामी कौसी गइन्छ। हामी अहिले ठ्याक्कै दलदले चोकमा छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
A few moments later.
Finally guys, हामी चाहिँ कावासोती आइपुगेर कावासोती पार्कमा घुम्न आएको छौँ। यहाँ पार्कमा चाहिँ धेरै मान्छेहरू देख्न सक्नुहुन्छ, बच्चाहरूदेखि लिएर केटाकेटीहरू, केटाहरू सबै छन्। अब हामी एकछिन यहाँ बसेर हामी चाहिँ निस्किन्छौँ अब केही समयपछि।
कुन फेवा ताल्दा
फाइनली 5 घन्टाको यात्रापछि कावासोती नै आइपुग्यौँ र अब हामी चाहिँ निस्किँदैछौँ।
किन हाल्छ?
यहाँ अगाडि तरुणहरू देख्न सक्नुहुन्छ दुईजना। अनि अब हामी पार्कबाट निस्किँदैछौँ। यो चाहिँ पार्क भयो। अब हामी पार्कबाट निस्क्यौँ। यो चाहिँ पार्कको गेट। अब हामी चाहिँ लाइभ हाम्रो भ्लग चाहिँ अब इन्ड गर्नुपर्ने हुन्छ। म चाहिँ भ्लग इन्ड गर्छु। अब म चाहिँ भ्लग इन्ड गर्छु। आफ्नो गन्तव्य आइपुगिसकेको छ। अनि भिडियोलाई लाइक, कमेन्ट गरी सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।